नमस्कार।
2084 सम्म रविजी भित्रै बसिदियो भने चाहिँ केही नभए पनि साला नै यहाँ बम्पर मत लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर आएर प्रधानमन्त्री डाइरेक्ट सिधै प्रधानमन्त्री गर्न सकियो भने त्यो नै हाम्रो नेपाली जनताको विजय हुनेछ, नेपाल राष्ट्रको विजय हुनेछ।
त्यसपछि सिधै प्रधानमन्त्री।
यो पालिको चुनावमा मैले पूर्व मेचीदेखि पश्चिम महाकालीका जुनसुकै साथीहरू फेसबुकमा नि मेरो लाइभ आउँछ, तर घन्टी छापमै चिन्ह दिनुपर्छ। होल बहुमतले जितौँ। यसपालि यो जित्यौँ भने नि अनि त्यस पछाडिबाट अनि हामीले सोचेका काम पूर्ण हुन्छ। यसमा दायाँ बायाँ तपाईँहरू कुनै पनि मित्रहरूलाई हात जोड्नु।
नमस्कार साईराम हजुर,
यता
जय घन्टी हजुर, डिपी अर्याल हजुर।
राष्ट्रिय स्वतन्त्रको
वरिष्ठ सल्लाहकार। ए ओके, ल नमस्कार। ए हेलो, नमस्ते नमस्ते, ल गुड मर्निङ हजुर। म डिपी अर्याल हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति। अब रविजी यहाँ हुनुहुन्छ भैरवा, त्यही भएर हजुरहरूलाई यसो के छ, सब ठिक छ, व्यापार ठिक छ नि? ल
यतिखेर हामी अब नेपाल भारत बोर्डर सुनौली भैरवा स्थित भन्सार कार्यालय अगाडि छौँ। यहाँ रास्वपा उपसभापति तथा कार्यवाहक सभापति डिपी अर्याल हस्ताक्षर अभियानको क्रममा चाहिँ यहाँ रहेको बुथको निरीक्षणको क्रममा सुनौली बोर्डरमा आइपुग्नु भएको छ। यहाँ देख्न सकिन्छ स्थानीयहरूसँग, यहाँका व्यापारीहरूसँग भेटघाटमा हुनुहुन्छ उहाँ अहिले। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियान देशैभरि तथा विदेशमा व्यापक रूपमा सञ्चालन भइरहेको छ। यसै क्रममा यतिखेर हामी सुनौली बोर्डरमा आइपुगेका छौँ।
चुनाव आउँदैछ होइन है?
ल एकदम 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 राम्रो हुन्छ। हेर्नु, तपाईँहरू ढुक्क हुनुहोस्। हाम्रो रविजीलाई जति साथ उनीहरू राखेको छ त्यति हाम्रो आत्ममनोबल बढिदिएको छ नेपाली जनताको, होइन? त्यसमा कुनै चिन्ता गर्नु पर्दैन। सबै नेपाली जनताले बुझिराखेको छ यो प्रतिशोधको खेल हो भनेर। हामी स्वयं हामीले पनि बुझिराखेका छौँ, होइन? हामीलाई पनि अलिअलि राजनीतिक आकलन त छ, अलिकति ज्ञान त छ। त्यो हुनाले चाहिँ अहिले केही डराउनु पर्दैन। मैले त मेरो व्यक्तिगत धारणा त 2084 सम्म रविजी भित्रै बसिदियो भने चाहिँ केही नभए पनि साला नै यहाँ बम्पर मत लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर आएर प्रधानमन्त्री डाइरेक्ट सिधै प्रधानमन्त्री गर्न सकियो भने त्यो नै हाम्रो नेपाली जनताको विजय हुनेछ, नेपाल राष्ट्रको विजय हुनेछ।
त्यसपछि सिधै प्रधानमन्त्री।
त्यतिको लागि हाम्रो शुभकामना छ। तपाईँहरू निर्धक्क भएर लाग्नुहोस्। तपाईँहरूको पछाडि हामी झन्डै बोकेर हिँड्न सक्ने, किन यहाँ स्थानीय तौरबाट त हामी हिँडिन्छ, केन्द्रमा सपोर्ट गर्न नसक्यो भने पनि हामी यहाँबाट चाहिँ एकदम सपोर्ट छ है दाजु।
Thank you.
ल।
खुसी लाग्यो।
सधैँ हामीले यो 2038 सालदेखि के अरे 36 सालदेखिको हामीले यही नेपाली काङ्ग्रेस एमालेलाई हामीले भोट दिँदै आएका थियौँ। बिचमा 62-63 जनआन्दोलनमा धेरै मान्छे मऱ्यो कारणले गर्दाखेरि लु मर तँलाई बरु मार्नुभन्दा बरु जा एकचोटि उसलाई माओवादीलाई दिउँ भनेर एकचोटि हामीले माओवादीलाई दिएका पनि हौँ। माओवादीले एमाले नेपाली काङ्ग्रेस गरेको हामीले सब हेरिसकेका छौँ। अब अहिले यति बेलाको हकमा जो राज्य सत्तामा भएको व्यक्तिले तानाशाहीको राज्य हामीले भोगेर हामीले सोझा साझा सिधा तरिकाको मान्छेलाई अप्रत्याशित तरिकाले चाहिँ भ्रष्टाचारको मुद्दा लाएर अहिले जेलमा राखेर हामीलाई यातना दिएको हुनाले हरेक ठाउँमा मैले पनि यो मेरो पनि एउटा नारा हो। म युवाको अर्थले पनि मैले एउटा नारा हो मेरो। सर्लाही जिल्लाबाट हाम्रो पनि कमिटीमा म त्योभित्र म पनि छु। तर यो पालिको चुनावमा मैले पूर्व मेचीदेखि पश्चिम महाकालीका जुनसुकै साथीहरू फेसबुकमा नि मेरो लाइभ आउँछ, तर घन्टी छापमै चिन्ह दिनुपर्छ। होल बहुमतले जितौँ। यसपालि यो जित्यौँ भने नि अनि त्यस पछाडिबाट अनि हामीले सोचेका काम पूर्ण हुन्छ। यसमा दायाँ बायाँ तपाईँहरू कुनै पनि मित्रहरूलाई हात जोड्नु, मैले भनेको यति हो। यसको लागि तपाईँहरू सबै मित्रको साथ चाहियो।
हस्, धेरै धन्यवाद। नमस्कार नमस्कार, जय घन्टी हजुर, आराम हजुर, ठिक छ। नमस्कार साईराम हजुर,
यता
जय घन्टी हजुर, डिपी अर्याल हजुर।
राष्ट्रिय स्वतन्त्रको।
सलाम खान सर।
घन्टीलाई एकदम फोकस गर्नु पर्यो।
आफ्नो बोलिएन
हस्ताक्षर गरिसक्यो
न गरेको छैन।
ल, अनि हाम्रो त्यहाँ छ त सदस्यता पनि लिनु पऱ्यो,
त्यहाँ बाहिर चाहिँ हजुरको त्यो
ल ल मिलिहाल्छ।
त्यहाँ
त्यही हाम्रो बुथ छ नि त
दन्काइदिइहाल्नु त्यहाँ।
हस्ताक्षर मात्रै गर्ने पनि छ त्यहाँ हजुरको।
हुन्छ भन्नु जे भन म गर्छु।
हाम्रो।
जय घन्टी, आराम हुनुहुन्छ?
हाम्रो कहिले आउनु?
म हिजो छु।
आज भोलितिरसम्म हुन्छ।
बाद में मिला दिया हमारी।
सभापतिज्यू यतै भेटघाट गर्नलाई ठिक छ होइन हजुर?
हजुर।
नमस्कार नमस्कार, जय घन्टी।
यहाँ हाम्रो दाइ,
नमस्कार हजुर। ल हजुरको यो दाल भात खाने ठाउँमा प्रवेश पाएँ।
उहाँ हाम्रो उज्जवल सरको चाहिँ दाइ।
ओके, Thank you है।
भन्नै पर्दैन हजुर। अहिले लगाएर 84।
भाउजू पनि छ सँगै।
हाम्रो भाइ बाबु।
नमस्कार, गुड मर्निङ, जय घन्टी हजुर। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति। हस्, ठिक छ है।
दर्शकवृन्द, यो भैरवाको सुनौली बोर्डरमा छौँ अहिले। यतिखेर हामी यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति माने डिपी अर्याल यहाँ रहेको यो हस्ताक्षर बुथ निरीक्षणको क्रममा आउनुभएको छ। सुनौली बोर्डरमा छौँ यतिखेर हामी। पारी देख्न सक्नुहुन्छ नेपाल भारत बोर्डर। यो एक प्रमुख नाका पनि हो। व्यापारिक दृष्टिकोणले पनि यो क्षेत्रलाई उत्तिकै महत्त्वका साथ हेरिन्छ। यतिखेर रास्वपाले हस्ताक्षर अभियान चाहिँ व्यापक रूपमा सञ्चालन गरिरहेको अवस्थामा यस बोर्डरमा पनि एउटा बुथ सञ्चालन गरिरहेको यहाँ हामी देखाइरहेका छौँ। यो 2 करोडको टोयलेट हो यो सर। यो पहिला पुरानो टोयलेट भत्काएर 2.5 करोडको लगानीमा बनेको टोयलेटको अवस्था यो हो। यस सुनौली स्थित यहाँ चाहिँ 2.5 करोडमा बनेको टोयलेट। ल हेर्नुहोस्।